यो इन्टिग्रेसन देख्दा सुरुमा अलि च्यालेन्जिङ लाग्न सक्छ, तर स्टेप बाई स्टेप बुझ्यौ भने यो पनि स्ट्रेट फरवर्ड हुन्छ। पुरा भिडियोमा यसलाई क्लियरली सल्भ गरेर देखाउँछु, ध्यान दिएर हेरौँ।
यसलाई सल्भ गर्नको लागि हामीले सबैभन्दा सुरुमा लेट गर्नुपर्छ। Let t equals to tan x by 2। अब यसलाई हामी डेरिभेटिभ यसको डिफ्रेन्सिएट गरौँ x को रेस्पेक्टमा, dt by dx equals to d by dx tan x by 2। यसलाई डिफ्रेन्सिएट गरेपछि यो 1 बाई 2 कन्सट्यान्ट हो, यो बाहिर आउँछ र टेनको डेरिभेटिभ हुन्छ सेक स्क्वायर, एक्सको ठाउँमा के छ एक्स बाई 2। त्यसो भए यो dt equals to के हुने भयो त, यो dx उता जान्छ, dx by 2 sec square x by 2 हुने भयो। अब यहाँनिर हामीलाई dx को भ्यालु चाहिएको छ, dx is equal to twice dt divided by sec square x by 2 equals to 2 dt divided by sec square x by 2 भनेको 1 plus tan square x by 2 हो। र हामीले अघि tan x by 2 लाई के लेट गरेको थियौँ त, tan x by 2 लाई अघि हामीले t late गरेको थियौँ। त्यसो भए यसको ठाउँमा t square हुन्छ, सो 1 प्लस t square.